ललितपुरको गोदावरीमा एमाले सोमबार तामझामका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक जयन्ती मनायो, जुन कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत पुगेका थिए। तर एमालेसँगै सत्तामा सैर गरिरहेका माधव कुमार नेपाल भने टेक्न समेत गएनन्। नेपाल तिनै व्यक्ति हुन् जसले एमालेलाई 1.5 दशक नेतृत्व गरेका थिए भने 3 वर्षअघि एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी खोलेका थिए। एमाले अध्यक्ष ओलीसँग 36को आँकडामा सम्बन्ध बनाएका नेपाल सोमबार नै प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुम जोडेर नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्न भने पुगेका थिए। माधव नेपालको यही गतिविधिले नै प्रश्न बताउँछ नेपालमा कम्युनिस्टहरू किन एक हुन सकेनन् भनेर। एकले अर्काको अस्तित्व स्वीकार्नै नसक्ने हीन भाव र हेय भावले एक अर्कालाई हेर्ने गरेकै कारण नेपालमा कम्युनिस्टहरू कहिले एउटै कित्तामा उभिन नसकेको राजनीतिज्ञहरूको विश्लेषण छ। त्यसो त एमाले नेत्री समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा कम्युनिस्ट पार्टीहरू सिद्धान्त र विचार नमिलेर भन्दा पदको लालचमा फसेर ज्यादा फुटेको टिप्पणी गरेकी छिन्। यस विषयमा गम्भीर समीक्षा गर्नुपर्नेमा उनले जोड दिएकी छिन्।
मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको अध्ययन गर्दा संविधानले मार्गदर्शन गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान छ।
16 चिरामा विभाजित कम्युनिस्ट पार्टीहरू आफ्ना कमजोरी सच्याउने र एकताका लागि पहल गर्ने पक्षमा देखिँदैनन्। बरु अझै पनि एक अर्कालाई प्रधान शत्रु झैँ मान्ने र हट प्रदर्शन गर्ने काम गरिरहेका छन्। सोमबार 75औं स्थापना दिवस मनाउँदै गर्दा एमाले अध्यक्ष ओलीले कसैसँग एकताको कुनै सम्भावना नरहेको प्रश्न पारेका थिए। उनले फेरि एकजुट हुनु थियो भने हिजो किन पार्टी फुटाएर गएको भन्दै प्रचण्ड र नेता नेपाल लक्षित प्रश्न गरेका थिए।
अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुट्या किन थियौँ, किन फुट्या थियौँ, के भएर फुट्या थियौँ, यस्ता प्रश्नहरू उठ्छन्।
ओली र प्रचण्डले 6 वर्षअघि एमाले र माओवादीलाई एक बनाएर देशकै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेका थिए। तर 3 वर्ष बित्न नपाउँदै उनीहरू अलग मात्रै भएनन्, एमाले समेत फुट्यो। ओलीसँग बस्न नसक्ने भन्दै माधव नेपालले अलग्गै पार्टी खोलेर राजनीति गरे। अहिले यी तिनै दल एउटै सरकारमा भए पनि मिलनको कुरा सुन्न समेत चाहिरहेका छैनन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू पहिले जस्तो हौसिएर अहिले कम्युनिस्ट एकताको पक्षमा उभिन नसक्ने प्रश्न बताएका छन्।
हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। कारण अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ।
समाजवादको लक्ष्यसहित नेपालमा विक्रमसम्म 2006 वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको थियो। आज 75औं स्थापना दिवस मनाइरहँदा नेपालमा कम्युनिस्टहरू नै एकअर्काको प्रधान शत्रु बनिरहेका छन्। अनगिन्ती टुटफुटबाट छिन्न भिन्न भएका छन्। स्थापनाको 13 वर्षपछि पहिलो पटक फुटेको नेकपा त्यसयता दर्जनौं पटक विभाजित भइसकेको छ। तर हिजो आज कम्युनिस्ट पार्टीहरू पहिले जस्तो सिद्धान्तका लागि नभई पदीय भागबण्डाको लडाईँका कारण फुट्ने गरेका छन्।